नेपालमा भेटियो ठ्याक्कै महिलाको यौनाङ्ग जस्तो देखिने अचम्मको ढुङ्गा।
ठ्याक्का चाहिँ नि एउटा योनि आकारको छ ढुङ्गामा, एउटा योनि आकारको चाहिँ नि एउटा आकृतिको छ, त्यो ढुङ्गाको एउटा प्रारूप त्यस्तो छ।
आखिर यो ढुङ्गा कसरी महिलाको यौनाङ्ग जस्तो आकारमा निर्माण भयो त? अनि किन यस ढुङ्गालाई वरिपरि ढुङ्गाले नै बारेर राखिएको छ त? के साँच्चीकै यहाँ कुनै ऐतिहासिक दस्तावेजहरू यस स्थानमा लुकाइएको छ त? यसलाई स्थानीयहरूले अझै पनि यौनाङ्ग जस्तो आकारको देखिने यो ढुङ्गाको पूजा गर्दछन्। आखिर किन त? आज हामी यो रहस्य खोतल्ने कोसिस गर्नेछौँ।
त्यहाँनिर यस्तो जोडी ढुङ्गा थियो। बेलुका भएपछि अनि पुरै त पुरै पुरै नै दाजु धप धप दम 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 बत्ती बल्ने, बत्ती बल्थ्यो, एकदम झलल झलल बत्ती बल्थ्यो।
झल्लल बल्छ।
फलाम ढुङ्गा भनेर चिनिने एउटा गाउँभित्र झारभित्र महत्त्वपूर्ण खजानाहरू लुकाएर किन राखिएको छ त? यो ठाउँ खजाना नै खजानाले भरिएको ठाउँ हो भनेर स्थानीयहरू किन दावी गर्छन् त? कसरी एक अवतारीले चकमकले भिर नै काटेर मूल फुटाइदिए त्यो पनि बुझ्नेछौँ।
भिर काहीँ चढ्नु नसक्ने ठाउँमा बसेर त्यो चकमक जपेर ढुङ्गालाई पत्थरलाई हान्यो अरे। हानेपछि त्यहाँ पानी निस्क्यो अरे, छ अझै पनि।
आखिर यो ढुङ्गालाई किन किराँती समुदायहरूले टेक्दैनन् त? अनि कसरी अरुण नदी पारिरहेको छिन्ताङबाट थालको झट्यौरी हान्दा पुरै ढुङ्गा नै काटियो त? त्यो रहस्यहरू आजको भिडियोमा हामी खोतल्ने कोसिस गर्नेछौँ। आजको यस भिडियोले विभिन्न प्रश्नहरूको उत्तर खोज्ने कोसिस गर्नेछ। भिडियो एकदमै रोचक, रमाइलो र जानकारीमूलक हुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर मनोरञ्जन लिनुहोला। भिडियोलाई एक लाइक दिँदै लागौँ है त साथीहरू, हतुवागढी गाउँपालिका भोजपुरमा रहेको शिला सुत्केरी ढुङ्गासम्मको यात्रामा। साथीहरू, अहिले हामी छौँ कावा खोलामा। यो कावा खोला रामप्रसाद राई गाउँपालिका र हतुवागढी गाउँपालिकाको सिमाना भएर बग्ने गर्दछ। पुल बन्नुभन्दा अगाडि यो खोला एकदमै भयानक तरिकाले बग्ने भएकोले गर्दा वर्षायाममा खोला तर्न निकै नै मुस्किल हुन्थ्यो। तर अहिले भने यो खोलामाथि पुल निर्माण भएकोले गर्दा खोला तर्न एकदमै सहज भएको छ। पहिला चाहिँ यो खोलाले धेरै मान्छेहरू बगाउँथ्यो रे।
यो खोलाले पहिला त मान्छे टन्नै बगाउँथ्यो अरे है बाजे, हो कि?
हजुर, ठाडो खोलो हेर्नु कतिको अस्तिको कार्तिकको पानीले त्यो काँस गाडी पट्याएर थियो सबै मारेर गएको थियो।
यो ठाउँमा धेरै नै उर्वर मलिलो खेतहरू पनि छ। कावा खोला नजिकै भएकोले गर्दा धान खेती गर्न पनि एकदमै सहज छ।
यहाँ त खेत त टन्नै छ होला है बाजे, टन्नैले रोप्नुहुन्छ।
खेत त नै छ अब यता चन्दा थुप्रो छ नि, म यो रोप्ने अब कति
तर यहाँ धान उत्पादन त राम्रो हुन्छ होला।
धान त हुन्छ, तर अलिकति पानी नै कमजोरी हुन्छ। अब यत्रो खोलो छ, पछि त अलिक कमजोरी हुन्छ।
ए हजुर हजुर।
कावा खोला आसपासबाट आज भने एकदमै आकर्षक दृश्यहरू देखिरहेको थियो। अब भने म कावा खोलाबाट अगाडि शिला सुत्केरी ढुङ्गालाई भेट्न घोडेटारतर्फ उकालै उकालो लागे।
शिला सुत्केरी ढुङ्गा भन्ने एउटा ठाउँ छ, हामी त्यहाँसम्म जाँदैछौँ र तपाईँहरूलाई त्यहाँको अवस्था के छ त होइन, अनि त्यो किन शिला सुत्केरी ढुङ्गा प्रसिद्ध छ भन्ने विषयमा हामी तपाईँलाई जानकारी गराउनेछौँ।
खेतै खेत बीच खनिएको नागबेली आकारको बाटोहरूमा अहिले भने गिट्टीहरू राखिएको रहेछ। त्यही पनि यस स्थानमा पानी परेको बेलामा यात्रा गर्न निकै नै धौधौ नै हुने गर्दछ। अहिले पनि ठाउँ ठाउँमा बाइक धकेलेर निकाल्नु परिरहेको थियो मलाई। म अझै खेतीहरूलाई निहाल्दै उकालिरहेँ। तल कावा खोला पिकुवा खोलासँग मिसिन अगाडि बढिरहेको छ। सल्लाह घारीबीच छिचोल्दै निर्माण गरिएको धुले सडकसँग म भने पौठे जोडी खेलिरहेको छु। धुले सडकको कैयन घुम्तीहरू छिचोलिसकेपछि बल्ल तल्ल म पुगे धारापानी गाउँ। सानो तर चिटिक्क मिलेको गाउँ, चारैतिर नै हरियाली नै हरियालीले ढाकेको यो गाउँ छिचोल्दै पुनः हामी अगाडि बढ्यौँ।
हारापानी गाउँसँग नै टाँसिएको लुङ्गिन गाउँमा निकै बेरको यात्रापछि म पुगे। यो गाउँ निकै नै सुन्दर पनि छ। हतुवागढी गाउँपालिका वडा नम्बर 2 अन्तर्गत पर्ने यो ठाउँसम्म काबा खोलाबाट लगभग आधा घण्टामा पुग्न सकिन्छ। मौसम खुलेको समयमा यस स्थानबाट पनि विभिन्न डाँडाकाँडा लगायत हिमालहरूको दृश्य पनि अवलोकन गर्न सकिन्छ। अब भने म पुनः घोडेटार बजारतर्फ अगाडि बढे। बाटोहरूमा हरियाली वन जङ्गलहरूको दृश्यावलोकन गर्दै यात्रा गर्नु पाउनु यो बाटोको सुन्दर पक्ष हो। कच्ची सडक भएकोले ठाउँ ठाउँमा चाहिँ बाइकमा यात्रा गर्दा एकदमै होसियारीपूर्वक चलाउनु पर्ने हुन्छ। निकै बेरको घुमाउरो सडकहरूको बाइक यात्रापछि म पुगे घोडेटार बजार। किराँतकालीन समयमा मास किराँतमा रहेका सुनाहाङ राजाले यस स्थानमा घोडा दौडाउने भएकोले यस स्थानको नाम घोडेटार रहन गएको भन्ने किराँती पुर्खाहरूको दाबी रहेको छ। घोडेटार बजार भोजपुर जिल्लाकै ठुलो बजारहरूमध्ये एक हो। अब हामी पुनः घोडेटारलाई बिदा माग्दै लाग्यौं शिला सुत्केरी ढुङ्गातर्फ। घोडेटार बजारबाट केही अगाडि बढिसकेपछि हामीले भेट्यायौं फलाम ढुङ्गा भन्ने एउटा गाउँ। यो गाउँसँग पनि विभिन्न रमाइलो मिथकहरू जोडिएका छन्। कुनै समय यस स्थानमा पोखरी रहेको र उक्त पोखरीको छेउमा फलामको धाउ जस्तो देखिने ढुङ्गा भएको भन्ने दावी स्थानीयको रहेको छ।
यहाँ पोखरी छ हाम्रो, यो अहिले त अब यहाँ तल फलामढुङ्गा पोखरी होइन, एरिया चाहिँ छ यो करिब करिब चाहिँ नि होइन, तपाईँको चाहिँ अब 4-5 रोपनी होइन, 6-7 रोपनी नै छ यहाँ।
त्यो अझै पनि छ सर? म सुकिसकेको छैन। तर पानी सुकिसक्यो।
पानी केही कुरो सुकेको छ। अब त्यो भौगोलिक चाहिँ नि एउटा जलवायु परिवर्तनले गर्दाखेरि सुकेको हो। र यहाँ चाहिँ पहिला एउटा चाहिँ यो किंवदन्ती छ,
हजुर
पोखरी थियो यहाँ।
हजुर।
त्यो पोखरी माथि चाहिँ नि यस्ता चाहिँ नि चराचुरुङ्गीहरू कोही उड्यो भने पोखरीको चाहिँ आकर्षणले तल चाहिँ नि होइन झर्ने एउटा ठुलो चाहिँ नि एउटा पोखरी थियो अरे यहाँ।
हजुर।
अनि चाहिँ तपाईँको अनि त्यसपछि यो पोखरीमा चाहिँ दुईवटा नागहरू बस्ने काम गर्थ्यो अरे। अनि भाले नागले चाहिँ सधैँ चाहिँ नि अरुणबाट चाहिँ नि आएर दुःख दिने होइन, अनि त्यो नआओस् भनेर यहाँ चाहिँ नि अब फलामको चाहिँ नि बार लगाएको भनेर चाहिँ भन्छन् यहाँ होइन।
हजुर।
त्यो अब कति सत्य हो होइन, अब त्यो एउटा मिथकी हिसाबले चाहिँ नि किंवदन्ती हिसाबले होइन।
हजुर।
अनि यहाँ चाहिँ फलामको धाउ जस्तो छ, फलामकै ढुङ्गा छ भनौँ न। यो चाहिँ नि अब पूर्व उता चाहिँ नि पश्चिम अड्केर चाहिँ नि लुम्सो गएको छ।
त्यो अझै पनि छ?
यो छ अहिले, यद्यपि नै अहिले हामी हेर्न सक्छौँ। र यहाँनिर यो पोखरी पनि जम्मै 6-7 रोपनी खाली नै छ।
ए, अहिले त्यहाँ हामी जान सक्छौँ सर? ए हजुर।
त्यो पछि चाहिँ नि त्यो एउटा क्षयीकरण जलवायु परिवर्तनले गर्दाखेरि अलिकति मेटिँदै गयो। र मै बच्चा हुँदाखेरि हामी यहाँ पोखरीमा पौडी खेल्थ्यौँ, मान्छे चाहिँ नि होइन, आरदाल चाहिँ नि राम्रै पोखरी थियो। अहिले चाहिँ तपाईँको चाहिँ नि यो बालुवा यो रोड बनेपछि होइन जम्मै चाहिँ त्यहाँ पुरिने काम भयो, तर पोखरीको ऊ चाहिँ छ।
हामी एकछिन फलाम ढुङ्गामा रहेको उक्त फलामबाट बनेको ढुङ्गा हेर्न अगाडि बढ्यौं। यो स्थानमा कुनै समय विशाल पोखरी भएको तर ग्लोबल वार्मिङ जस्तो समस्याहरूले गर्दा यो पोखरी सुकेको भन्ने दावी स्थानीयको छ।
हतुवागढी गाउँपालिका वडा नम्बर 4 मा रहेको फलाम ढुङ्गामा छौँ। अब यो ठाउँको विषयमा हाम्रो त्रुपाल सरले अघि पनि जानकारी गराइसक्नु भएको छ हामीलाई, यो ठाउँको नाम किन फलाम ढुङ्गा रह्यो भन्ने विषयमा र यो ठाउँको नामसँग जोडिएको जुन एउटा ढुङ्गा छ भनेर भन्दै हुनुहुन्छ उहाँले, हामी त्यहाँसम्म जाँदैछौँ र हाम्रो दर्शकवृन्दहरूलाई त्यो ढुङ्गा पनि प्रत्यक्ष रूपमा देखाउँछौँ। र अहिले हामीले यो जुन ठाउँमा टेकेर हिँडिरहेछौँ यो ठाउँमा हाम्रो त्रुपाल सरहरू सानो जब उहाँहरूको चाहिँ बाल्यकालमा चाहिँ उहाँहरू यस ठाउँमा पौडी नै खेल्नुहुन्थ्यो अरे त्यस्तो ठाउँ, तर अहिले चाहिँ पानी छैन।
यो त फलाम नै हो नि त।
जो ढुङ्गाको रङै त्यस्तै, ठ्याक्कै यो ढुङ्गाको कलर हेर्नु त साथीहरू ठ्याक्कै फलाम जस्तो छ कि।
ए फलाम, हो,
हुन चाहिँ भोजपुर जिल्लाको उता हाम्रो टेम्कीमा गाउँपालिकामा रहेको सेलमे खानीमा पनि रहेको ढुङ्गाहरूको कलर यस्तै छ। तपाईँको त्यहाँको ढुङ्गाको कलर र यो हेर्दाखेरि ठ्याक्कै त्यस्तै लाग्यो। सायद के अरे फलाम खानी पनि हुनसक्छ अब यसलाई रिसर्च गर्दै गयो भने।
ए
तर यो ढुङ्गाले गर्दाखेरि चाहिँ यहाँको हजुर यो ठाउँको नाम चाहिँ फलाम ढुङ्गा रहन गएको भन्ने एउटा रमाइलो किंवदन्ती पनि रहेछ।
यो गाउँको नाम फलाम ढुङ्गा।
तपाईँहरू सानो हुँदाखेरि त यस्तो झारहरू पलाएको थिएन होला सर?
यो त्यस्तो चाहिँ अब थिएन।
हजुर, झारहरूले छोपिहालेको अवस्था थिएन।
अब अहिले यो यसलाई अब यसको तपाईँको संरक्षण 2-5 लाख लिएर चाहिँ नि के गर्नु भनेर के गाउँपालिकाले यसलाई डिपिआर नै गराएको छौँ।
हजुर, ए हजुर हजुर,
अनि करोडदेखि माथिको बजेट भयो भने यो पोखरी सायद यो चाहिँ एउटा होइन फलाम ढुङ्गालाई संरक्षण गर्ने भन्ने योजना छ।
ए योजना पार्ने। हजुर हजुर,
बाँकी
यो अझै पनि हेर्नु न, यसमा पानी भएको यो हो नि त, अनि प्रमाणहरू हो नि त, किनकि पानी बगेको ठाउँमा यस्तो हुन्छ नि त, यो लेउला जस्तो।
हो हो
यो मुहान यतापट्टि होला सायद। चाहिँ हाम्रो फलाम ढुङ्गामा रहेको पोखरीको स्रोत रहेछ, अझै पनि सुकिसकेको छैन रहेछ। हिउँदको समयमा पनि यत्तिको पानी छ भनेपछि यसलाई
छैन छैन, यो सुक्दैन, यो पानी सुक्दैन, 12 महिना हुन्छ।
जम्मा गऱ्यो भने यो पानी बाहिर पनि जाँदैन सर।
पछि त पानी पर्दै भयो, यो बर्खा टाइममा त निकै जान्छ, यहीँबाट बल जान्छ होइन,
ए हिउँदको टाइम चाहिँ यहीँ पलाउँछ, यहीँ रहिरहेको छ।
यहीँ रहिरहेको छ।
अब भने हामी फलाम ढुङ्गाबाट पुनः अगाडि बढ्यौँ खैराङतर्फ। बाटोमा देखिने मनमोहक दृश्यहरू निहाल्दै हामी अगाडि बढिरह्यौँ।
र सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो ठ्याक्कै शिला सुत्केरी ढुङ्गा जुन हतुवागढी गाउँपालिका वडा नम्बर 4 मा अवस्थित रहेछ, हामी यहाँ आइपुगेका छौँ। अब यो शिला सुत्केरी ढुङ्गा एकदमै यो ठाउँको प्रसिद्ध ठाउँ। अब हामी यहाँ छौँ है। अब यहाँबाट हामी चाहिँ तपाईँको यहाँभित्र प्रवेश गरेर यहाँभित्र के छ त हामी त्यो चिज अवलोकन गर्छौँ है त साथीभाइहरू।
अन्तत हामीले कैयन घुम्तीहरू पार गर्दै भेट्यायौँ हतुवागढी गाउँपालिका 4 अन्तर्गत पर्ने शिला सुत्केरी ढुङ्गा। यो ढुङ्गा रहेको स्थानमा कुनै समय चौर रहेको तर हाल सडक निर्माण पश्चात उक्त चौर काटेर भत्काइएको भन्ने स्थानीयको दाबी रहेको छ। यो स्थानमा कुनै समय मेला पनि लाग्ने गर्दथ्यो भने यस स्थानसँग जोडिएका विभिन्न मिथकहरू पनि छन्। स्थानीयका अनुसार यस स्थानमा ढुङ्गामा बनेको आकृति महिलाको यौनाङ्ग जस्तो आकारको रहेको छ।
शिला सुत्केरी चाहिँ तपाईँको ढुङ्गा अब उहिले किंवदन्ती अनुसार कलियुगमा होइन ढुङ्गा पनि सुत्केरी हुन्थ्यो अरे होइन।
हजुर हजुर, ए हजुर, त्यो समय
अनि सुत्केरी हुँदा हुँदै कलीले चाहिँ नि होइन, सुत्केरी हुँदा हुँदै कलीले भेटाएको भनेर चाहिँ नि अनि त्यो एउटा सुत्केरीको जुन एउटा योनि आकारको छ ढुङ्गामा ठ्याक्क चाहिँ नि एउटा योनि आकारको चाहिँ नि एउटा उ गरेर त्यो एउटा बच्चा निस्के जस्तो आकृतिको छ, त्यो ढुङ्गाको एउटा प्रारूप त्यस्तो छ।
जस कुनै शिल्पकारले बनाएको त होइन।
अनि होइन होइन त्यो एकदम नेचुरल हो, त्यो पहिले नै बनेको हो। र उहिलेदेखि नै त्यो ढुङ्गालाई चाहिँ नि यसो चाहिँ नि अब बटुवाहरूले पुज्ने होइन, पूजा गर्ने।
हो हजुर,
अहिले चाहिँ गाउँपालिकाले अलिकति चाहिँ सानो चारैतिर घेरा गरेर संरक्षण गरेको छ।
मतलब तपाईँको त्यो सत्य के अरे द्वापर युगबाट कलियुग चेन्ज हुने क्रममा त्यस्तो भयो।
त्यसरी उसले चाहिँ नि सुत्केरी भएर चाहिँ नि सुत्केरी व्यथा लाग्दा लाग्दै चाहिँ नि उसको चाहिँ नि होइन, अनि अर्को युगले चाहिँ आयो नि त होइन कलीले।
हजुर हजुर,
भेटाएपछि जस्तोको तस्तै त्यो अब रह्यो भन्ने चाहिँ एउटा भनाइ।
जस्तै जन्ते ढुङ्गाको जस्तै होइन, जन्ती जाँदा त्यहाँ अल्पिएको भन्ने भनाइ जस्तै रहेछ
अब कलिले भेट्टाएपछि होइन त्यहाँ अब जन्ती गएको जस्तै छ नि त त्यो ढुङ्गाहरू हेर्दाखेरि, त्यस्तै यहाँ पनि अब।
होइन। हजुर।
अनि उसको नाम नै अब त्यो शिला सुत्केरी ढुङ्गा भनेर भनिन्छ।
यो एकदम सत्य नै हो एकदम। त्यहाँनिर यस्तो जोडी ढुङ्गा थियो, बेलुका भएपछि अनि पुरै त पुरै पुरै नै दाजु धप धप दम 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 बत्ती बल्ने, बत्ती बल्थ्यो, एकदम झलल झलल बत्ती बल्थ्यो।
झल्लल बल्थ्यो। हजुर, मतलब त्यहाँ के दैवी शक्ति थियो होला है।
दैविक शक्ति थियो। यो दाजुलाई भनेको छु नि होइन, तिनीहरू आउँथे। अनि यसमा चाहिँ यहाँ के भन्थे भने यहाँ दर्शन गऱ्यो, यहाँ गऱ्यो भने सन्तान हुन्छ, यहाँको मान्छेहरू चाहिँ नि के अरे ठुलो बडो भएर जान्छ भन्थे। अनि भएर चाहिँ यो एरियाको मान्छे साँच्चै भनौँ भने अब कुनै यहाँ कमजोर छैन पनि अहिले यति भरको मान्छेहरू। यो ठाउँका मान्छेहरू सबै परदेश गएका छन्, कोही अमेरिका बसेका छन्, कोही डेनमार्क बसेका छन्, कोही कोरिया बसेका छन्, कोही जापान बसेका छन्। यो एरियाका मान्छेहरू कुनै कमजोर भएर कहीँ छ त यहाँ दुखी पारेर यतातिर हिँडेको पनि छैन।
ल सम्पूर्ण दर्शकवृन्दहरू, यो अगाडिपट्टि चाहिँ शिला सुत्केरी ढुङ्गाको लागि भनेर केही संरक्षण गर्ने काम पनि गरिएको रहेछ। छेउमा एउटा बरको रुख पनि छ यस्तो, यो एउटा बरको रुख रहेछ। बरको रुखबाट थोरै परतिर हाम्रो शिला सुत्केरी ढुङ्गा, जुन यसको एक किसिमको मिथकसँग जोडिएको पनि भएकोले गर्दाखेरि यो एकदमै प्रसिद्ध पनि छ है। यहाँ चाहिँ पर्खा लगाइएको थिएछ, बाङ्ला मुङ्लो लडी झरेछ तलतिरै। सम्पूर्ण साथीभाइहरू, अहिले चाहिँ म यो हतुवागढी गाउँपालिका वडा नम्बर 4 मा अवस्थित रहेको शिला सुत्केरी ढुङ्गा भएको ठाउँमा छु। अब यो ठाउँ पनि एउटा पर्यटकीय सम्भावना बोकेकै ठाउँ हो होइन। यसको विशेष गरेर कुनै एउटा चाहिँ मिथकसँग जोडिएको भएकोले गर्दाखेरि यो ठाउँको चर्चा परिचर्चा छुट्टै छ। यस्ता स्थानहरूको पनि प्रचार प्रसार गर्न सकेदेखि अवश्य पनि यो ठाउँले चाहिँ छुट्टै महत्त्व पाउनेछ भन्ने पनि हो। तर अब हामीले विकासको नाममा हेर्नु न, यहाँ अगाडिपट्टि यहाँ यस्तो चिज बनायौँ, पछाडिपट्टि बिजुलीको पोल राखिदिइसके पछाडि यो ठाउँको सौन्दर्यतामा ह्रास आइहाल्छ कि जब त्यसमा कृत्रिमता वा अलिक केही कुरा थपघट गर्छौँ हामी, त्यसपछि अलिकति सौन्दर्यतामा ह्रास आउँछ भन्ने हो है। यो संरक्षण गर्ने कोसिस चाहिँ गरेको रहेछ स्थानीय तहले। यस्ता ठाउँहरूको पर्यटकीय रूपमा प्रवर्धन गर्न सके अवश्य पनि यो स्थानले पनि छुट्टै रोजगारी पाउनेछ र यसले महत्त्व पाउनेछ भन्ने पनि मलाई लागेको।
त्यही नै हो,
यो छेउमै जाउँ त दाजु, छेउमै जाउँ त। कुन चाहिँ रहेछ यो?
यही नै हो।
यही ढुङ्गा पो हो?
यही ढुङ्गा नै हो, यो ब्याउने ढुङ्गो भनेको।
उता माथिको त होइन नि, तर सुत्केरी ढुङ्गा भन्छ त, अनि फेरि तपाईँलाई ब्याउने ढुङ्गा भन्नुभयो त फेरि।
होइन होइन, त्यही हो, सुत्केरी नै भन्छ नि त्यो।
ल मतलब यो चाहिँ के अरे शिला सुत्केरी ढुङ्गा भनेको यही हो। हेरेपछि यो चिज भनेको मान्छेले बनाएको चाहिँ होइन।
होइन, त्यतिकै
कसरी यस्तो भयो त? तपाईँहरू सानो हुँदाखेरि पनि यत्रै थियो कि अलिक ठुलो थियो?
खै हामी त यत्तिकै हेरेको।
तपाईँहरू सानो हुँदाखेरि त जस्तै यहाँ त अहिले रोड खनिएछ, पहिला त यहाँ चिल्लो डाँडा थियो कि हो दाजु?
चिल्लो नै थियो यहाँ।
भनेपछि त अहिलेभन्दा पहिला राम्रो थियो।
हजुर।
ल साथीभाइहरू, अब हामी यो शिला सुत्केरी ढुङ्गाबाट हामी अगाडि बढ्दैछौँ। बोर्डभन्दा पनि ढोका रहेछ, ढोकै लडेछ। यहाँ त कस्तो मजाको हावा चल्ने ठाउँ रहेछ है, चट्ट हावा सरर हावा चल्ने ठाउँ। बरको रुख थिएछ, तर अहिले बर पिपल ध्वस्त भएछ। यहाँ पहिला त योभन्दा राम्रो ठाउँ थिएछ नि दिदी।
यो ढुङ्गाको छेउमा अरू पनि चमत्कारिक शक्ति भएको ढुङ्गाहरू छन्। यी ढुङ्गाहरूसँग पनि विभिन्न किराँती मिथकहरू जोडिएको छ भन्ने स्थानीयको दाबी रहिआएको छ। कतिपयले यसलाई धनकुटाको खोकु छिन्ताङमा रहेको प्रसिद्ध श्री जाल्पादेवी छिन्ताङ मन्दिरसँग पनि जोडेर हेर्ने गर्दछन्।
परम्परा मैले सुने अनुसार यो औतारीको एउटा बिजुवा थियो अरे, बिजुवा शक्तिशाली बिजुवा थियो अरे। त्यो बिजुवाले अब सोझो सिधा राई अनि मजियाहरूले, अब यो हाम्रो राई नै आफै छुन्छ, मजियाहरूले भन्यो अरे, ए फलाना त कहाँ कहाँ चाहिँ तेरो शक्ति देखाउन सक्छस्, अब देखाउनु पर्छ भने देखाउँछु, कुन कुन विषय के के भन्दाखेरि ल यति तिमी नाच्छौ, यति चाहिँ संसार डुलेर खान्छौ, अनि नाम छोकुभेङ औतारी अझै पनि छ नि त है।
प्रख्यात छन् प्रख्यात।
अनि के भनौँ भनेदेखि तिमी बाघ हुन सक्छौ भन्, सक्छु। यस्तो चाहिँ स्याल केही हुन सक्छौ, सक्छु।
देखा त भन्दाखेरि उसको शक्ति देखायो अरे। शक्ति देखाउँदाखेरि उसले के भनौँ भनेदेखि यो त माङ्सुले बोक्सो पो रहेछ, हामीलाई त जेसुकै गर्नु सक्ने रहेछ भनेर खेदे। खेदेपछि बिजुवा बस्यो। तर उसलाई ती गाउँका मान्छेहरूलाई मन पराएकै थियो, उसलाई दुश्मन थिएन। त्यहाँदेखि बिजुवामा कति हप्ता दिन कति दिन बस्यो अरे। त्यहाँदेखि भिर काहीँ चढ्नु नसक्ने ठाउँमा बसेर चकमक, त्यति बेला चकमकको चाहिँ काम थियो, छुरी कर्दा चकमक, खुकुरी कर्दा चकमकको चाहिँ काम थियो। त्यो चकमक जपेर ढुङ्गालाई पत्थरलाई हान्यो अरे। हानेपछि त्यहाँ पानी निस्क्यो अरे, छ अझै पनि
पानी निस्क्यो भने हामीले खायौँ नि घाँस काट्न जाँदाखेरि, हो खायौँ घाँस काट्न जाँदाखेरि
खाइँदैछ भनौँ न, घाँस काट्नु। अनि त्यो अतब्य भिरमा पसेर चकमकले तिरिरिरी पानी झारो अरे, तल खोलामा हिँडेको देख्छन् अरे। त्यहाँदेखि भएन, फेरि त्यहाँदेखि पनि कति अब अझै विद्य कति बस्यो, त्यहाँदेखि गएर खेदे अरे, गुलेली बन्दुक हरेक लिएर खेदे अरे माङ्सुले भनेर।
बोक्सो मान्छेले
त्यहाँदेखि खेदेपछि अरुण तमर ए अरुण सिमले पुल तरेर चाहिँ नि त्यो पानीमा त्यो घुङ्री हुन्छ नि धामीले खौरेको र अम्लिसो कानमा यहाँ काखमा चेपेर पारी तरेर छेन्ताङ बस्यो अरे। छेन्ताङ बसेपछि छेन्ताङमा देवी भयो अरे त्यहाँ, अझै पनि पुज्छन्,
अझै पुछ्नु होइन, अब
पुजिराखेका छन् त है।
पुगिरहेको छ नि कति
त्यहाँदेखि पनि यहाँदेखि ल हामीले नचाहिँदो खेदेछौँ, हामी मूर्ख रहेछौँ, ल जाउँ बिजुवा भनेपछि उसले बाचा बाँध्यो, म यहाँदेखि तिमीहरूलाई उपचार गर्छु, म फर्केर जान्न भनेपछि अनि उतै बस्यो अरे। उता बसेपछि उहाँदेखि उपचार गर्दाखेरि यो ढुङ्गो हो।
तपाईँले बुझ्नु यति मात्रै
उहाँदेखि यहाँका ती खेदाउने शत्रुहरूलाई नि ताल लाउने, त्यो ताल लाउने मझियाहरूलाई तिनीहरूलाई म मासिदिन्छु, तिमीहरू नआऊ, यहीँदेखि म उपचार गर्छु भनेर थाल जपेर हानेको ढुङ्गो अरे यो। अनि यो थालको बिताले खर्लप्पै ऊ अब सिन्द्राङ त्यहाँ होचो छ, यहाँ अल्गो छ, छेन्ताङ पनि अलि होचो छ नि, सिधा आउँदाखेरि थालको बिताले अब उहाँको शक्तिले यो कोट्याएको हुनाले अनि फेरि उसको नमुना शिला अब थपना राखेर हामी पुज्दैछौँ, अझै पुजिराखेको छौँ।
पुजिरहेको पुज्दैछ।
अझै पनि छ बाजे,
एकदम बर्खा त्यो
अत्तेरिका हो, दुई पटक लाग्छ एक वर्षमा, एक वर्षमा दुई पटक लाग्छ र उँधौली उँभौली लाग्छ।
के भएर बस्नु नमिल्ने यहाँ?
हजुर राई किराँतीले जान्दाखेरि अलिकति टेक्नु चाहिँ हुँदैन कि जस्तो आफ्नो धर्म र यसको इतिहास मैले जानेको यो छोकुबेङ औतारीको शक्ति हो कि अझै पुज्दैछौँ।
मतलब केही न केही यसमा छ।
राई मझियाहरूले अझै त्यहाँनिर चाहिँ बजेट पनि कति छुटिराखेको छ, राँगा बोका त कति त्यहाँ बलि दिइराखेको छ, टाढो टाढो त्यो अघि जेठाले भने जस्तो कहाँ कहाँको यात्रुहरू आएर नि यहाँ थुप्रै होइन यो पूजा लाएर ढालेर जान्छन्। राम्रै छ, सुब्बे छ।
शिला सुत्केरी ढुङ्गा केवल ढुङ्गा मात्र होइन, यो त यहाँको स्थानीयहरूको एउटा आस्थाको केन्द्र हो। आज पनि यस स्थानमा स्थानीयहरू पूजा गर्ने गर्दछन्। जबकि नेपालमा शिवलिङ्गलाई पनि पूजा गर्ने चलन छ भने शिला सुत्केरी ढुङ्गालाई चाहिँ किन पूजा नगर्ने भन्ने तर्क पनि कतिपयको छ। तपाईलाई के लाग्छ तल कमेन्ट गर्नुहोला। प्रचार प्रसार र प्रवर्धनको अभावमा आज शिला सुत्केरी ढुङ्गा निकै नै ओझेलमा परिरहेको भान हुन्छ। यस स्थानलाई सक्दो रूपमा प्रवर्धन गरी आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सके अवश्य पनि स्थानीयले रोजगारी पाउने थिए। शिला सुत्केरी ढुङ्गा र यस आसपासमा रहेको अन्य ढुङ्गाहरूको बारेमा रमाइला मिथकहरू सुन्दा सुन्दै समयले नेटो काटिसकेको थियो। हामी पनि कुना कन्दराको अर्को नयाँ गाउँमा जानुपर्ने भएकोले पुनः अगाडि बढिरह्यौँ।